So hello guys, what's up everybody, I hope सबैजना सन्चै राम्रो होला। म पनि सन्चै राम्रो छु होइन। र आइसकेको छु म नयाँ ब्लग लिएर केटा हो होइन। साथी शनिबार हो, काममा नि छुट्टी छ, युनि पनि छैन, आज केही पनि छैन, चिलको दिन हो होइन। त्यही भएर चाहिँ म आज, तर मेरो साथीको सिबिटी छ क्या, ऊ बिहानै उठेर गइसक्यो होइन। मलाई पनि आइज भनिरहेको थियो, अनि म पनि जानु पऱ्यो त्यहाँतिर। यसो त्यसले सिबिटी गरेर हेर्नु होला, अनि तपाईँहरूलाई पनि देखाउँछु मैले कसरी हो बाइक कसरी लिने प्रोसेसहरू होइन, लाइसेन्सको प्रोसेसहरू तपाईँलाई भन्नु ट्राई गर्छु मैले है। सो यस्तै हो, हेर्दै गर्नु होला, फुल ब्लग हेर्नु होला होइन। चट्ट लाएर रुमको हालत चाहिँ यस्तै छ है। हेलमेट यहाँ मेरो यहाँ बसिरहेको छ, हेलमेट चाहिँ राम्रो लाग्छ मलाई। यो चाहिँ स्पिकर भयो होइन, अब हिटर। सो गाइज अब यस्तै हो, जानुपर्ने हुन्छ। चट्ट पारामा यहाँ पढ्नु 20 मिनटमा म पुगिहाल्छु होला। गुगलमा हेर्दै जान्छु, बाटो थाहा छैन मलाई। बाटो भने यहाँदेखि युनि जाने बाटो थाहा मलाई, त्यति हो। यहाँदेखि प्लमस्टेड, वुलिच, युनि, युनि, वुलिच, प्लमस्टेड, एबिउड, अनि यहाँ यति बाटो थाहा भएको मलाई। अरू ठाउँ जानु चाहिँ गुगल म्याप हेर्नुपर्छ। नेपाल मलाई तर बाटो याद नहुने कि पहिलेदेखि पनि, म कति हिँड्थेँ नेपालमा नि होइन, तर बाटो याद नहुने कि। अब आफ्नै आफै हिँडेर बाटो त धेरै हिँडेर बाटो थाहा हुने कि, नयाँ बाटोहरू चाहिँ क्या, नयाँ बाटो मान्छेलाई त कतिलाई एकचोटि हिँडेपछि थाहा हुन्छ नि त, तर मलाई चाहिँ आफै त्यो अलिक मजाले नै हेर्नु पर्ने क्या, नत्र भने थाहा हुँदैन थियो। बाटो चाहिँ याद नहुने कि मलाई, बाटो मात्रै होइन मलाई केही पनि खासै याद हुँदैन यार। मेमोरी हल्का, मेमोरी पावर अलिक थोरै छ मेरो गाइजहरू होइन, यस्तै हो। लगेर आओ तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। सो गाइज मैले निकालिसकेँ बाइक होइन, पुरै हेर्नु त यी राख्दा राख्दा यो चिसो पानी परिरहन्छ बाहिर। यो चाहिँ हालेको छु मैले, किनभने म्याप त हेर्नु पऱ्यो। अनि यो छ, यो नभए भने त यस्तो चिसो हुन्छ नि हातमा, त्यही भएर फोहोर छ, धोको पनि छैन केटा है। ल वेदर पनि यस्तो छ केटा आजको, चिसो चिसो बादल लागेको छ, चिसो हुन्छ यार केटा, तर बाक्लो लुगा लाग्छ, ग्लोभ्स छ झन्। सो हेलो गाइज, what's up everybody, I hope सबैजना सन्चै राम्रो हुन्छ, म पनि सन्चै राम्रो छु होइन। र आइसकेको छु म नयाँ भ्लग लिएर केटा हो होइन। सो म जाँदैछु होइन मेरो यो गन्तव्यतिर। अब मेरो गन्तव्य भनेर तपाईँलाई थाहा छैन कुन ठाउँ भनौँ होइन। जस मेरो साथीले जहाँ सिबिटी गरिरहेको छ, मैले पनि त्यही सिबिटी गरेँ हो। अब सिबिटी भनेर चाहिँ के भन्नु ठान्नु होला भन्दाखेरि तपाईँको यहाँ विदेशमा आइसकेपछि चाहिँ तपाईँले प्रोभिजनल लाइसेन्स निकाल्नुहुन्छ, लर्नर लाइसेन्स, त्यो चाहिँ कति 34 पाउन्डको पर्छ होइन। अनि त्यो भनेर चाहिँ एउटा लर्नर लाइसेन्स हो। त्यो लाइसेन्स बनाएर तपाईँले मोटरसाइकल चलाउन खोजिरहनु भएको छ भने चाहिँ तपाईँले सिबिटी कोर्स गर्नुपर्छ क्या। तपाईँको लगभग 190 पाउन्ड जति पर्छ। त्यो गरेपछि तपाईँले मोटरसाइकलमा एल प्लेट अगाडि पछाडि हालेर चाहिँ नि तपाईँले चलाउनु मिल्छ, तर डबल चलाउनु मिल्दैन, अनि मोटरवेजमा जानु मिल्दैन होइन, सर्टेन रिस्ट्रिक्सन हुन्छ, तर बाइक चलाउनु चाहिँ मिल्छ होइन। त्यसपछि त्यो सिबिटी गर्न गएको छ त्यो चाहिँ होइन। अनि मैले पनि त्यहीँबाट गरेँ हो, अनि त्यहीँबाट मैले चाहिँ एल प्लेट हालेर चलाउँछु है। मेरो लर्नर लाइसेन्स हो। सो एउटा लाइसेन्सको प्रोसेस चाहिँ यही हो, त्यही हो। प्रोभिजनल लाइसेन्स एप्लाई गर्न खासै केही पनि गर्नै पर्दैन, किनभने त्यही अनलाइनमा जाने, ड्राइभर एन्ड भेहिकल अकाउन्ट बनाउने होइन। अनि त्यसपछि ड्राइभर एन्ड भेहिकल अकाउन्ट बनाइसकेपछि तपाईँको त्यहाँ डिटेल हाल्ने अनि एप्लाई हालिदिने प्रोभिजनल।
100 yards, at the roundabout, take the second exit onto Hill, A2041. Exit the roundabout onto Hill.
So guys म म्याप हेर्दै हिँडिरहेको छु। ल यो बाटो माथितिर चाहिँ म पहिलोचोटि गएको है, कस्तो रहेछ हेरौँ है त। फुलहरू त छ यो पार्कतिर त पहिला पहिला आउँथ्यौँ हामी, राम्रै थियो। सो बिस्तारै बिस्तारै त म बाटो थाहा छैन है, बाटो थाहा भयो आनन्दले जानुहुन्थ्यो, म्याप हेर्दै जानुपर्ने हुन्छ। बाटो नथाहा भएपछि त मलाई म्याप हेर्दै हिँड्न त लास्टै झ्याउ लाग्छ क्या। अझ नेपालतिर भए त म्यापको भरोसा नि हुँदैन थियो, झन् यहाँतिर चाहिँ अलिअलि हुन्छ, तर यहाँ पनि कहिले काहीँ त जिल्लाइन्छ यार। बाटो त दामी छ नि है केटा हो। ल हेर्नु त यो एबिउड, ठ्याक्कै एबिउडबाट माथितिरको बाटो दामी छ यार। ठ्याक्कै गाडीहरूको पछि पछि जान्छु म। सर मोटर चढे।
Mile.
So मैले गुगल म्याप चलाइरहेको छु, त्यही भएर क्या प्यातर प्यातर बोलिरहन्छ, के गर्नु होइन, यस्तै हो केटा हो। अब गर्लफ्रेन्ड नभएपछि गुगल म्यापको आवाज सुनेर भए पनि चित्त बुझाउनु पऱ्यो, सिरीको आवाज सुनेर भए पनि चित्त बुझाउनु पऱ्यो है। यस्तै छ नि केटा हो, गाह्रो छ नि होइन। तर यो बाटोहरू चाहिँ राम्रो रहेछ नि त है। मलाई यस्तो जङ्गलको बिचको बाटो खुब राम्रो लाग्थ्यो यार। यस्तो बाटो देख्ने बित्तिकै उता माथितिर हाम्रो घरबाट माथि नुवाकोट जाने बाटोतिर डाँडा गाउँतिरको याद आउँछ। म सिधै अगाडि हो।
ग्रिन भएर जानुपर्ने हुन्छ हामी अब। जाउँ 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 दाजु जाउँ जाउँ। सो केटा हो, बाइक किन्न पनि सजिलो छ है। बाइक किन्न पनि कसरी भन्ने कुरा गरिरहनु भएको थियो तपाईँहरूले, कतिजनाले मेसेज गरिरहनु भएको छ। सजिलै छ बाइक किन्नलाई, तपाईँको केही नै गर्नु पर्दैन। मैले चाहिँ अब प्रिभियस ओनरसँग किने हो, प्रिभियस चाहिँ वान ओनर मात्र हो यसको। अनि केही नै गर्नु पर्दैन। के अरे बाइक लिन आइज भनिरहेको थियो, एकचोटि गएर हेऱ्यौँ है, अनि त्यसपछि चित्त बुझ्यो, अनि लिन आइज भनिरहेको थियो। अनि हामीसँग न लाइसेन्स छ, न इन्सुरेन्स छ, न बाटोहरू थाहा छ, न केही नलेज छ नि, लिन जाने कुरो त भएन। अनि किचकिच गर्दा गर्दा बल्ल बल्ल उसले अलिकति पैसा बढी बढी लिएर घरमै डेलिभरी गरिदियो। अनि केही नै गर्नु पर्दैन क्या केटा, तपाईँहरूको अब लिने भइसकेपछि आउँछ, चित्त बुझ्यो, अनि उसको त्यो एउटा जे होस् त्यो अकाउन्ट हुन्छ, ड्राइभर एन्ड भेहिकल अकाउन्ट, त्यहाँबाट नाम जारी गर्नु मिल्छ क्या। अनि एकैछिनमा 2 मिनटमा त्यो जसले किन्ने हो त्यो मान्छेको के अरे डेट अफ बर्थ होइन, अनि त्यसपछि डिटेल्सहरू हालेपछि किनिहाल्छ बाइक, केही पनि गर्नु पर्दैन है। डिटेल पनि धेरै केही जाँदैन क्या, डेट अफ बर्थ, नाम भयो होइन, अनि के अरे एड्रेस, त्यति हो। त्यति भएपछि पास भयो केटा हो, बुझ्यौ। बरु नि यहाँ विदेशमा रक्सी किन्नलाई पासपोर्ट सासपोर्ट देखाउनु पर्छ, यो बाइक किन्नलाई केही नगर्नु पर्दो रहेछ। मलाई त अचम्म लागिदिरहेको त्यो बेला त, कसम भनेर केही गर्नु पर्दैन। अनि त्यसपछि एप्लाई उसले त्यो जसको अनि एप्लाई गरेपछि अनि तपाईँको अब जो मान्छेको नाममा पास गरेको छ त्यो नाम त्यो मान्छेको घरको एड्रेसमा B5C लगबुक भन्ने हुन्छ, त्यो आउँछ। त्यो लगबुक जो किनेको दिनमा चाहिँ त्यो पुरानो ओनरसँग हुन्छ लगबुक होइन, अनि त्यसपछि त्योसँग new keeper slip, green slip हुन्छ, त्यो चाहिँ लिनुपर्ने हुन्छ हामीले। त्यो लिने अनि पछि त्यो लगबुक आउँछ, त्यसपछि पास भयो केटा हो। के हो यार यो राउन्ड ओभर त कस्तो बिजी हो, हाम्रो त पालै आउँदैन त एउटा। गाह्रो छ नि केटा हो, गाह्रो छ। यहाँबाट स्ट्रेट फरवर्ड जानु पनि हुन्छ। मनलाई शान्त बनाइदेऊ न, हे भागिदेऊ न। हे फर्किदेऊ न। सो गाइज कुन ठाउँ हो एक्ज्याक्ट थाहा छैन मलाई यो चाहिँ, तर राम्रो छ है ठाउँ चाहिँ, मिठो छ। अगाडिबाट म लेफ्ट लाग्नुपर्ने हुन्छ होइन केटा हो।
In a quarter of a mile, at the roundabout, turn left onto Upper Wigan Lane, A209.
के हो राउन्ड अबाउट भन्दा त्यसलाई यसलाई पनि राउन्ड भने होइन कि हो, यहाँबाट होइन कि हो, अगाडि पो रहेछ नि त। केटाहरूलाई कहाँ पुग्यो होला त यार। बाटो कतातिर हो फेरि एउटा लेफ्ट कता हो भन्ने कुरो हो क्या। राउन्ड अबाउटमा चाहिँ जहिले पनि राइटबाट आएको भेहिकललाई छोडिदिनुपर्छ है। कता आइपुग्यो भन्ने चाहिँ मैले टुङ्गो पाउनु सकिनँ। ठिकै हो, जहाँ आइपुगेँ नि अब म मेरो गन्तव्यमा पुग्नु पऱ्यो। मलाई बाटोको मतलब छैन केटा हो, जुन बाटोबाट गयो नि म मेरो गन्तव्यमा पुग्नु पऱ्यो, त्यो मेन कुरा हो। तर कहिलेकाहीँ गन्तव्यमा पुग्दा पुग्दै बाटोको पनि रमाइलो लिनुपर्छ केटा हो। त्यही भएर म अहिले बाटोको रमाइलो लिइरहेको छु होइन। गन्तव्य त कसलाई के थाहा छ, जहाँ नि पुग्न सकिन्छ नि होइन। तर बाटो त तिम्रो यात्रामा रमाउ भन्छ नि होइन। म यो कुरामा चाहिँ एकदम कन्फ्युज हुन्छु क्या केटा हो। म गन्तव्यमा पुग्नुपर्ने, गन्तव्यमा गएर रमाउने हो कि मैले त्यो गन्तव्यमा पुग्नुभन्दा अगाडि यात्रामै रमाउने हो कि होइन। यो मैले पहिलेदेखि यस्तो सोचेँ क्या, अब हुँदैन नि त। मैले दुई प्रकारको मान्छे भेटाएको छु क्या होइन। कोही मान्छे भन्थ्यो कि गाह्रो बाटोपछि चाहिँ राम्रो दृश्य देखिने गन्तव्य आउँछ अरे होइन, तर बाटै गाह्रो भएपछि त्यो गन्तव्यको के महत्त्व र बाटो चाहिँ राम्रो हुनु पऱ्यो, गन्तव्य भने जस्तो पनि पुग्न सकिन्छ भन्नेमा म एकदम कन्फ्युज हुन्छु क्या, बुझेनौ। त्यही भएर मैले अब यो कुरामा चाहिँ मैले मेरो आफ्नो डिसिजन धारणा दिन सक्दिनँ, किनभने म एकदम धेरै नै कन्फ्युज हुन्छु यो म सही वा गलत भन्ने नै मलाई छुट्याउन गाह्रो हुन्छ होइन। त्यही भएर अब केटा हो यस्तै त हो नि होइन। एन्ना मनलाई शान्त। आज शनिबारको दिन हो केटा हो है। म यहाँबाट जानुपर्ने हो कि अगाडिबाट जानुपर्ने हो कि अगाडिबाट चाहिँ हो सायद।
Yards, turn right onto Belgrove Road, A207. Turn right onto Belgrove Road, A207, then Lane.
कहाँ आइपुगेँ म? आइपुग्न चाहिँ वेलिङतिर आइपुग्यो नि त केटा म अहिले त। ओहो दामी फुल पसल रहेछ। तर यो म्याप हेर्दै चलाउने बानी छैन मलाई, अनि कस्तो गाह्रो लाग्छ यार, कस्तो भने बानी छैन। नेपालमा इन्ड्राइभ पठाउ गरायो भने चाहिँ मलाई यहाँ बाइक चलाउन सजिलो हुँदो रहेछ म्याप हेर्दै चलाउन है। तर अब यहाँ कसरी चलाउनु त अब नेपालमा म्यापै हेरे पनि बाटो साइड लाग्ने झ्याप्प हेर्ने अन्दाज गर्दै मैले अन्काइन्थ्यो। पानी
Turn left onto Hook Lane. Continue on Hook Lane for 3/4 of a mile.
लगाए। सो गाइस सायदै म लगभग आइपुगेँ जस्तो लाग्यो होइन। ये गाउँ जाना पहचाना सा लग रहा है। मायाको गमहरू उडाइदेऊ न। सो गाइस मैले बाइक चलाएको चाहिँ यहीँतिर हो सिबिटी गर्दाखेरि होइन, रोड राइडमा लिएर जान्छ कि उनीहरूले। कता हो कता हो त ये गाउँ जाना पहचाना सा लग रहा है बिडु। यहाँबाट सिधै अगाडि जान्छु म केटा हो मेरो म्यापको अनुसार। तर यहाँ रेड लाइट बलेको हुँदा म यहाँ रोकिनु पर्ने हुन्छ। ल देख्नुभयो म आउने बित्तिकै ग्रिन पनि बल्छ। म त यहाँको एकदम इम्पोर्टेन्ट मान्छे हो कि बुझ्नु भएन, किनभने किन त मलाई पनि थाहा छैन है। ए किनभने बल्यो नि त होइन। हे So guys, finally I'm in my destination. मायाको कम्मर उडाइदेऊ न, मन उडाइदेऊ न।
Your destination is on the right.
मायाको कम्मर उडाइदेऊ न, उडाइदेऊ न।
भिजिटर पार्किङ उता अरे नि त। सो गाइस, म चाहिँ आइसकेँ है। अब यहाँ चाहिँ भित्र सिबिटी चाहिँ यतै गएर आयो भित्रतिर। साथीले नि गरेर गएर बस्दिनँ, हेर्छु। बाइक चाहिँ उता पछाडितिर पार्क गरिसकेँ मैले। यो केटा हो है। त्यो छ चिसो यार, यत्रो ग्लोभ्स लाउँदाखेरि नि हात चिसो हुन्छ यार, अब के भन्नु है। यो ग्लोभ्स तातोको लागि होइन, सेफ्टीको लागि हो। पहिला पहिला नि मैले त्यो नेपालमा 100-150को त्यो ब्ल्याक पन्जा हुन्छ नि, प्लेन पन्जा, त्यो पन्जा लाएर पन्जा चलाउँथेँ। यही त होइन, यस्तै भनौँ न। यो चाहिँ जिपी प्रो हो, मैले जिपी प्लस लगाउँथेँ नेपालमा। अल्पाइन स्टार, तर कपीवाला हुन्छ यिनीहरू, प्रायः नेपालमा ओरिजिनल आउँछन् है। होइन नि केटा हो, यो पनि सेफ्टी चाहिँ सेफ्टी हुन्छ है, किनभने नक्कलहरू हुन्छ, बाक्लो हुन्छ। सो केटा हो, यस्तै छ है, तपाईँलाई एकछिनमा भेट्छु मैले। सो गाइस, तपाईँहरूले सिबिटी गर्दाखेरि चाहिँ गर्नुपर्ने यिनीहरू कोर्स यिनीहरू नै हो है। बाइक चलाउन सिकाउने फर्स्टमा आउनुहुन्छ तपाईँ, भित्र इन्डोर क्लासहरू गर्नुहुन्छ, यताउति के के गर्छ होइन। अनि त्यसपछि 1-1.5 घन्टा 2 घन्टा जस्तो इन्डोर क्लासै हुन्छ। अनि त्यसपछि बाहिर ल्याएर तपाईँलाई युटर्न गर्न, बाइक रोक्न ओर्न, बाइकको इलेक्ट्रिसिटीको बारेमा सबै सिकाउँछ, यताउति सिकाउँछ। अनि त्यसपछि फेरि भित्र लान्छ, अनि फेरि रोड साइनहरू सिकाउँछ, यो राइट साइन हो भनेर होइन। अनि त्यसपछि तबसम्म उनीहरूले एनालाइज गर्छ कतिको बाइक कसले चाहिँ चलाउन सक्छ, रोडमा लाँदाखेरि सेफ हुन्छ भन्ने सोध्छ होइन। अनि सेफ लाग्छ भने उनीहरूले रोड राइड लिएर जान्छ, एउटा इन्स्ट्रक्टर बस्छ, अनि स्टुडेन्टहरूलाई पछि पछि अगाडि अगाडि लाएर इन्स्ट्रक्सन दिएर, हेडफोनमा इन्स्ट्रक्सन दिएर चाहिँ उनीहरूले रोड लाइन लान्छ। अनि त्यसपछि उनीहरूलाई सर्टिफिकेट लगायो भने ट्याक्कै सिबिटी सर्टिफिकेट दिन्छ। त्यसपछि बाइक चलाउनु पायो होइन। तर सबै पास हुन्छ भन्ने चाहिँ छैन, कोही कोही फेल पनि हुन्छ। तपाईँले सिबिटी ए यही हो सर, यो सर, यो फेल हुन्छ, यहाँ चाहिँ फेल हुन्छ भन्नु त के भन्नु, पास हुन्छ कि त हुन्छ नि छैन। सो बाइकहरू चाहिँ यस्तै हो। सो गाइस, मैले चाहिँ मेरो सकेर चाहिँ म लागिसकेँ मेरो यात्रातिर होइन। सो गाइस, अब म्याप हेर्दै म अगाडि जान्छु, किनभने बाटोहरू त थाहा छैन मलाई, गाह्रो छ नि केटा हो, गाह्रो छ। बाटो थाहा नभएपछि चाहिँ लाग्थ्यो मलाई अरूभन्दा मेन कुरा भने चाहिँ कस्तो राम्रो हेर्नु न बाटोहरू, ओहो मा कसम दामी छ यार। दुईतिर ट्याक्क फुल फुलेको छ पिङ्क होइन, चट्टको दामी छ ल हेर्नु, यो फुलहरू कस्तो राम्रो छ कि ल, ओहो हो। यो भयो छुट्टै खालको फुल छ होइन, सबै दुवैतिर फुलै छ। सो गाइस, टु गो दाउ है होइन त, त्यसपछि कता जान्छु म, ठ्याक्कै आइपुगेको जङ्गलतिर आइपुगिसकेँ होइन। कता यताबाट म यता जानुपर्ने रहेछ होइन, ठिक छ जाउँला नि के पर होइन। हाय ओए मजाको रोड छ त्यहाँ,